त्यही त हजुरलाई पहिला 2-3 वर्ष सुन्दै आएको थिएँ। अब बिचमा चाहिँ हजुर हराउनु भयो, अब कता जानुभयो होइन। तर हजुरले मार्केट चाहिँ 1800देखि 1900को बिचमा हुँदा चाहिँ के भन्नुहुन्थ्यो भने नेपालको इकोनोमी चाहिँ अहिले चाहिँ बर्बादीतिर गइरहेको छ होइन, कुनै पनि लयमा छैन, अनि तपाईँहरूको लागि मार्केट चाहिँ हुरहुर्ती बढिदिनु पर्ने, यो कुनै एङ्गलमा हुन सक्दैन भनेर भन्नुहुन्थ्यो होइन। अनि अहिले चाहिँ हजुरले फेरि अहिले पनि त्यही दोहोऱ्याउनु भयो कि नेपालको इकोनोमी चाहिँ पहिला मैले जे भनेको थिएँ त्यही छ, अहिले पनि कुनै लयमा राम्रो छैन भन्नुभयो। तर त्यतिखेर चाहिँ नेपालको अर्थतन्त्र चाहिँ नराम्रो हुँदा मार्केट बढ्दैन भन्नुहुन्थ्यो, तर आज चाहिँ फेरि त्यसले चाहिँ खासै फरक पर्दैन, मार्केट चाहिँ लगभग 1000 पोइन्टले बढिसक्दा हजुरले आज त्यसले कुनै अर्थ राख्दैन जस्तो कुरा गर्नुभयो।
होइन सर, मैले तपाईँलाई अघि पनि यसको प्रश्नको उत्तर दिइसकेको छु। मैले त्यति बेला पनि भनिराखेको बेलामा मार्केटको बिहेभियर र इकोनोमी चाहिँ एउटै होइन है भनेर मैले बारम्बार भनेको छु।
छैन सर।
2215 भन्दा मासतिर गयो भने बजारले चाहिँ 2700 छिटै लगाउँछ भनेर त्यति बेला पनि भनेको छु। टेक्निकल आस्पेक्ट्स र मैले फन्डामेन्टललाई कहिल्यै पनि मिक्स गर्दिनँ, हेर्नुहोस् होइन, कहिल्यै पनि मैले मिक्स गर्दिनँ। मेरो लागि ट्रिगर पोइन्ट 2215 नै हो। अब 1950देखि 2215 चाहिँ किन कुर्ने भनेर भन्नुहुन्छ भने त्यो तपाईँहरूको आफ्नो पोइन्ट होला, मेरो लागि चाहिँ त्यही नै हो ट्रिगर पोइन्ट। 2250मा कन्फर्म भएर किन्दाखेरि 2700 कमसेकम जान्छ भनेर स्योर हुनु र तपाईँको 1950मा के गर्छ के गर्छ भनेर अनस्योर हुनु, दुईटा इन्भेस्टमेन्ट डिसिजन मेरो लागि अलग अलग हो। मेरो आफ्नो भ्यूबाट है, मैले मेरो आफ्नो चाहिँ if I were trading मेरो प्रोस्पेक्ट चाहिँ त्यो हो, मैले कन्फर्मेसनमा ट्रेड गर्छु। जहाँ पनि जहाँसुकै ट्रेड गरे पनि मैले कन्फर्मेसनमा मात्रै ट्रेड गर्छु, नन कन्फर्मेसनमा म कहिल्यै पनि ट्रेड गर्दिनँ होइन। त भनेपछि 2215 कटेपछि चाहिँ बजार बुलिस छ भनेर मैले त्यति बेला पनि भने हो, अहिले पनि भनिराखेको छु, अहिले पनि भ्यू त्यही नै हो। त्यो दुईटा भ्यूमा कुनै पनि चेन्जेस भएको छैन। र मैले त्यति बेला पनि एउटा कुराहरू तपाईँले राम्रो तरिकाले सुन्नुभएको छ भने कति पोइन्ट सुन्नुभयो कति सुन्नु भएन त्यो तपाईँले बुझ्नुहोस्। मैले त्यति बेला पनि के भनेको छु भन्दाखेरि मार्केट एन्ड इकोनोमिज अलाइन गर्दैन, धेरै अलाइन नगरेका एक्जाम्पलहरू छन्, त्यो हुन सक्छ, सरप्राइजिङ मुभहरू जति पनि आउन सक्छन् भनेर बारम्बार रिपिटेडली भनेको छु। एकपटक होइन, मैले धेरै पटक रिपिट गरेको छु। र त्यो रिपिट गर्ने क्रममा मैले भनेको मेरो लागि कन्फर्मेसन पोइन्ट 2215 नै हो भनेर पनि भनेको छु।
विष्णु जी, विष्णु जी देखिए, मैं आपको एक चीज बोलना चाहूंगा। जो एक ट्रेडर होता है ना और एक बिजनेसमैन होता है, एक ट्रेडर कभी भी अच्छा बिजनेसमैन नहीं बन सकता और एक अच्छा बिजनेसमैन कभी ट्रेडर नहीं बन सकता। जैसे कि मैं एक अच्छा ट्रेडर था, यही कारण है कि जो भी चार्ट्स हमने बनाए और राम बहादुर चपागाई पे डाले, हम उसको कभी मोनेटाइज नहीं कर पाए। हमने कभी किसी को पैसा नहीं मांगा, फ्री में दिया सब कुछ, और वैसे ही हमारे चार्ट सही से निकले। लेकिन जो बिजनेसमैन थे, जो पैसा कमाने के लिए चार्ट डालने आए थे, जो उन्होंने उल्टे सीधे टारगेट दिया आज से 3 साल पहले 5000 आयो ये आयो, मार्केट नीचे गई, वो डर गए, वो मार्केट से चले गए। अब मार्केट लुक्रेटिव बन गई है रिटेलर के लिए। रिटेलर शायद मार्केट को नया बिजनेस करने के लिए वापस आने की कोशिश कर रहे हो। तो मेरा ये मानना है, या तो आप बिजनेस कर सकते हो या ट्रेडर बन सकते हो, दोनों करने बैठोगे मार्केट सुप्रीम है, मार्केट सबको ठिकाने लगा देती है, भले ही वो मैं हूं या आप हो या कोई भी हो।
भनेपछि विष्णु सरको इलियट वेभमा कुनै पनि इकोनोमी र राजनीतिक घटनाक्रम देखिँदैन र त्यसले त्यो इलियट वेभमा देखाउँदैन भन्ने हो।
फेरि रङ कन्क्लुजनमा जानुभयो के तपाईँ? रङ कन्क्लुजन के हो भन्दाखेरि घटना देखाउँदैन भने होइन, जुन घटनाक्रमहरू हुन् मार्केटले डिस्काउन्ट गरिसकिएको छ भन्ने कुरा हो। आउनेवाला घटनाक्रमलाई पनि मार्केटले डिस्काउन्ट गर्छ होइन। अब मैले 150देखि 200 अङ्क खस्नु भन्नु अनि अमरेश कुमार सिंहजीले संसदमा चाहिँ बयान दिनु, त्यो मेयर कोइन्सिडेन्ट मात्रै हो। बुझ्नुभयो त? भन्न खोजेको त्यो पोइन्ट चाहिँ मार्केट त्यो ट्रिक्लिङ पोइन्टमा थियो जहाँबाट 150देखि 200 अङ्क करेक्सन आउनु नै थियो। उहाँ चाहिँ एउटा पात्र मात्रै बनिदिनु भएको, अरू केही पनि होइन। तपाईँहरू सबैलाई सरल भाषामा बुझ्नु पर्दाखेरि किन खस्यो त? ओहो, नखस्नु पर्ने, किन भन्दा टेक्निकल्ली त तपाईँहरूले हेर्नु भएको छैन। टेक्निकल्ली नहेरेपछि किन खस्यो त अल अफ अ सडन भन्दाखेरि अब पात्रको भइदियो त अमरेश कुमार भइदियो, त्यति मात्रै फरक हो। मैले पात्र खोज्दिनँ। अब तपाईँहरूले यो बजार बढ्नुको पछाडि विष्णु पौडेल हो भन्नुहोस्, जेसुकै भन्नुहोस्, मेरो लागि 2215 घट्यो भने बजार बुलिस हुन्छ भन्ने मेरो लागि त्यति मात्रै हो। मलाई त्यो विष्णु पौडेल हुन्थ्यो कि प्रचण्ड हुन्थ्यो कि को हुन्थ्यो मलाई त्यसले मतलब राखेन।
अनि विष्णु सर, अनि यो छ नि बजार अहिले जसरी माथि गइरहेछ, अनि कुन ठाउँमा पुगेर बजार फेरि करेक्सन आउला जस्तो तपाईँलाई लाग्छ?
मैले रिपिट गरिसकेको छु, मैले भनिसकेको छु, रिप्ले गरेर हेर्नु होला या अरू साथीभाइहरूलाई सोध्नु होला, होइन? अब करेक्सन कोइन्सिडेन्ट भइदियो, ल मैले अहिले एउटा पर्टिकुलर पोइन्ट भनेको छु, त्यो पोइन्टबाट करेक्सन आइदियो भने अगेन फेरि तपाईँहरूले त पात्रै खोज्नुहुन्छ, को पात्रले गर्दाखेरि आएको हो भनेर खोज्नुहुन्छ। अब त्यो बेलामा फेरि अर्को पात्र भइदियो भने त्यो पनि मेयर कोइन्सिडेन्ट हो।
होइन, त्यो चाहिँ एकचोटि भनिदिनु न, कुन चाहिँ पोइन्ट भन्नु?
अहिले तिन चारचोटि भनिसक्नुभयो इशान भाइ, अहिले बिस्तारै भनौँला, छोडिदेऊ, अरू अरू कुरा राख न।
होइन, मैले सुनिनँ, त्यही भएर कि म भर्खरै आइपुगेँ।
परसम्म
घुमंते जी, घुमंते जी, मैं
बोलो बोलो, तुम बोलो।
बरु मलाई चाहिँ नि हाम्रो घुमन्ते दाईबाट त्यो अस्तिको कथा।
घुमंते जी, एक मिनट, अरे कंगाल एक मिनट, कंगाल रुको यार, रुको रुको कंगाल, तुम वैसे भी क्या ही बोलोगे, रुक जाओ। घुमंती जी देखो, मैं ना एक खेल कूद की जगह थी, वहां पर बच्चे खेलने जाते थे। तो मैंने सोचा चलो उधर ना पानी की टंकी थी, तो मैं बोलता था बच्चों को देखो यहाँ पर ना पानी मिलेगा तुम्हें, ठीक है। और मैं उनको बोलता था कि इधर पानी बहुत अच्छा मिलेगा। तो मैंने क्या किया, वहां पर बोतल लगा के पानी भर के बच्चों के लिए टेबल पे रखता था, ताकि बच्चे आएंगे मुझे पैसा देंगे और वहां वो मीठा मीठा ठंडा ठंडा पानी पियेंगे। हुआ क्या, एक दिन पानी की टंकी सूख गई। तो मैंने सोचा अरे यार ये तो मुसीबत का काम हो गया, अब मैं क्या करूं। तो मैंने फिर जूस का दुकान लगाया, और जैसे ही मैंने जूस का दुकान लगाया, पीछे से सरकार ने पानी की पाइपलाइन को ठीक कर दिया और वहां पर फ्री का पानी का नल लगा दिया। तो मैंने बच्चों को बोला, मैंने कहा बच्चों फ्रूट जूस पियो, पानी मत पियो, पानी से कोई वो नहीं है लाभ तुमको, उससे हानिकारक वो होते हैं, धातु होते हैं, ये होते हैं, तुम्हें नुकसान होगा, जूस पियो जूस पियो। मेरी जूस की दुकान बंद हो गई। पहले मैं पानी बेचने लगा तो तब चला नहीं, और जब पानी का बिजनेस आया तब मैं जूस की दुकान लगा के बैठा था। तो अब बताइए घुमंती जी क्या करे इस सिचुएशन।
को हो फेरि यो?
तू जो चाहे कर मेरे भाई, तू क्या चाहता है वही कर मेरे भाई, मेरे से मत बोल। तू क्या चाहता है वही कर, तू किसने चाहता है वैसा ही कर।
के बोल्यो के बोल्यो? केही नबुझेर के बोलिरहेको
मलाई चाहिँ नि त्यो घुमन्ते दाईको अस्तिको कथा चाहिँ फेरि सुनौँ सुनौँ जस्तो लाग्यो दाजु। यहाँ अहिले धेरै पनि हुनुहुन्छ होइन त्यो कथालाई।
नसुनाउ नसुनाउ, सबैलाई कथा सुनाएर काम छैन, त्यो थोरै मान्छेमा मात्रै सुनाउने कथा हो, त्यो धेरैलाई सुनायो भने त मजा हुँदैन। त्यो बन्टुले भन्नु त यहाँ।
भाषा हो यो? कुरै बुझिएन, कहाँको ल्याङ्ग्वेज हो यो? केही बुझिएन।
अब विष्णु सर पनि गइहाल्नुभयो। अब हाम्रो अब यहाँ अब ल्याङ ल्याङ हाम्रो बन्टु भाइ।
जनताहरू मजाले पोर्टफोलियो बढिराखेकोलाई पैसा छाप्न छोडेर हल्ला गरेर घाँटी सुकाएर हैरान गरेर या त्यस्तो पनि हुन्छ।
विष्णु दाईले भने मैले सुनिनँ दाई, तपाईँले भन्छु भन्नुभयो होइन, विष्णु दाईले भने मैले सुनिनँ। दाईले कुन चाहिँ ठाउँमा
भाइ
हुन्छ हुन्छ भाइ।
पुगेर?
अहिले पछि भनिदिउँला, पख एकछिन पख। अब छोडिदियो त्यो विष्णु सरले भनेको कुरा, त्यो तल्लो पोइन्ट मात्रै सम्झिने सबैले। अस्ति बुढाले 2215 कट्यो भने फ्यान्टास्टिक र्याली भनेको त कसैले सुन्नै पाएन। बुढा कोही जानै नपाउने रुममा बोल्छन् अनि कहाँ।
बेरिसमा फेरि माथि मात्र सुन्ने, त्यो पनि भनौँ न।
होइन होइन दाई, म भन न भनौँ दाई, भन न।
के अरे के अरे?
बेरिसमा चाहिँ माथिको मात्र सुन्ने फेरि।
के अरे माथि मात्रै
यस्तो हुन्छ कि
मैले दाई माथि कुन
तल्लोको सुन्ने तल्लै
सरहरू?
चाहिँ पोइन्टमा पुगेर करेक्सन आउँछ, कति जति आउँछ?
च्याप्ने बुढाले यसपालि होइन 1816देखि यता आएदेखि होइन चारचोटि ठ्याक ठ्याक मिलाइसक्यो क्या बुढाले। अब निल सरले अब तेरो पर्सेन्टेज कति छ भनेर सोध्नुभयो। अब खै पर्सेन्टेज कति भने साँच्ची मैले त सुन्नै पाइनँ।
सेयर किनबेचै गर्ने होइन रहेछ नेपालको, क्लियर
मान्छे यस्तो हो क्या, मान्छेहरू चाहिँ आफ्ना
एउटा प्रश्न हो साथीहरू,
कुरा भयो।
मान्छेले आफूले सुन्न चाहेको मात्रै सुन्छन् क्या
हरेक बुलमा, हरेक
ट्रेड गर्ने नै
मान्छेले, होइन?
एक एक
बुलमा, हरेक बुलमा,
होइन रहेछ।
भर्खर सरलाई बोल्न दिन्छ एकचोटि।
हरेक बुलमा,
भर्खर सर भन्नु त।
मान्छेले आफूले सुन्न चाहेको मात्रै सुनिरहेछन् मान्छेहरूले, उसले
हरेक बुलमा,
हो भने के हो।
सुन्न नचाहेको कुरा रिसाउने, गाली गर्ने, होइन?
हरेक बुल बजारमा, हरेक
त्यस्तो छ क्या, होइन? मान्छेले आफूले जे सुन्न चाहे त्यो मात्रै सुन्न खोज्छन्, अरूले भन्यो भने हालाकी पछि हालाकी भनेको त्यसपछि सुन्नुहोस् के।
सुन्दैनन्, सुन्दैनन्, कहिले नसुन्ने के।
दुईटा कुरा हुन्छ विष्णु सरको जहिले पनि, हालाकी भनेपछि हालाकी पछिको कुरा पनि सुन्ने गरौँ।
यो 1816 आएदेखि नि धर्का सर, यो 1816 आएदेखि नि बुढाले भनेको चारचोटि ठ्याक ठ्याक मिल्छ। अस्ति पनि
सबै मिलेछ त नि, सबै मिलेछ, एउटा मिस्टेक भएको छैन।
सबै मिलेको छ क्या। अब तपाईँहरू सुन्नै चाहनु।
पहिला मिलेन भन्ने ठिक छ, तपाईँहरू हालाकी पछिको कुरा सुन्दै सुन्नुहुन्न कहिले पनि। आज पनि हालाकी पछि भन्नुभएको छ, त्यो कुरा कसैले सुनेको छैन अहिलेसम्म। ल
अनि अब 2450 आयो भने स्याल आएको थियो, 2450 भनेर गयो, यति सुन्ने हो क्या, यति सुन्ने।
हो, अब अर्को अङ्क सुनेकै छैन मान्छेले, एउटा मात्रै सम्झिने
हालाकी पछाडि हालाकी भन्छ अनि के गर्ने? पहिले फालाकी भन्छ अनि पछाडि हालाकी भन्छ।
हो नि। हालाकी पछि दुइटै सुन्नु पर्यो टेक्निकलको कुरा सुन्ने हो भने चाहिँ।
सबै जान्ने भए सरहरू प्रत्येक पटकको बुलमा बुल हो कि बियर हो भनेर बुलै सकिएको घटनाहरू धेरै छन्।
होइन, पहिले फालाकी हुन्छ, पहिले फाला भन्छ अनि मात्रै हालाकी हो क्या।
कुरा बुझ्नुभयो नि प्रष्ट।
अनि तपाईँहरूलाई उसले भनेको चित्त बुझ्दैन भने किन सुन्ने त, नसुन्नुहोस् न त्यसो भए।
मैले कसैलाई विरोधै गरेको छैन सर, कसैको विरोध गरेको छैन मैले।
फेरि उसकै कुरा सुन्न पनि पर्ने, फेरि भनेको पनि मन नपर्ने, के हो भन्ने कुरो।
विष्णु सरले कति पुग्छ, कतिमा करेक्सन आउँछ भनेर भन्नुभएको छ, त्यो भन्नु न।
चित्त त हामीलाई पनि बुझ्दैन, बुझ्दैन सबै कुरा।
अब कतिमा करेक्सन आउँछ भन्नुभएको छ, भन्नु नि त। अब नयाँ नयाँ
सर मैले पनि सुनिनँ सर, म पनि भर्खर आएको हो, मैले पनि सुनिनँ, हेर्नुहोस् भर्खर आएँ।
2950मा, 2950मा, 2950मा करेक्सन आएर अलिकति तल आएर 2630 ब्रेक गरेन भने बजार एकदम राम्रो छ भन्नुभएको छ।
ल अझै ढुक्क हुनुहोस् सरहरू, तपाईँहरू अझै बुल हो कि बियर हो भन्दा भन्दै यो बुल पनि सकिनेवाला छ कन्फर्म।
र अस्ति 145 अङ्कको करेक्सन भयो, 200 अङ्कको करेक्सन भन्ने बेला त्यो कसैले विश्वासै गरेको थिएन, मिल्यो त अनि
गरेको थिएन, गरेको थिएन, गरेको थिएन, गरेको थिएन
कसले विश्वास गर्यो त्यो?
ए भनेपछि 2950बाट बजार
कि भने
ए कति हल्ला गरेको, कति हल्ला गरेको, यत्रो बोल्दा पनि पुगेन अझै, कति हल्ला गरेको।
झरेर 2600 आएर फेरि माथि जान्छ भन्न खोज्नु भएको? ए हजुर हजुर दाजु, दाइले भन्नुभएको चाहिँ 2950बाट माथि गएर अनि
2950 पुगेपछि हल्का करेक्सन, 150 अङ्कको करेक्सन एक्सपेक्ट गरेको छैन अरे, त्यो आउँछ पनि आउँदैन पनि।
त्यो माथि जाँदैन किसान भाइ, त्यो माथि जाँदैन, हल्का करेक्सन गर। 2630 माथि नि बजार, 2730 माथि नि बजार बस्यो भने त्यो चाहिँ अलि ठिकै भइहाल्यो, त्यो मतलब भएन। यदि 2450सम्म त्यसले करेक्सन 50% करेक्सन लियो भने चाहिँ 2-3 महिना टाइम पनि लिन्छ, अनि त्यहाँबाट फर्केको बजार चाहिँ बबाल स्ट्रङ हुन्छ भन्नुभयो है उहाँले। कुरा बुझ्नुभयो भाइ?
ए हवस्
बुझ्नुभयो भाइ?
हवस् हवस् मेरो दाइ धन्यवाद।
भनेपछि अबको करेक्सन आउने भनेको 2950मा आउने भयो।
अरे यार, पिभोट लाएर हेर्नुहोस् न यार, बजार ठाडै चाहिँ 3024को रेन्जमा कुदिरहेको छ, त्यसपछि अर्को हाई बन्छ।
हजुर हजुर, त्यहाँ होइन।
कहाँ त्यो हालाकी फालाकीतिर लागिरहनु भएको छ यार।
यसरी बजार दौड्यो भने त 5000 पुग्नलाई त 2 महिना नि लाग्दैन नि दाइ।
अबको बजार भनेको 3200 नपुगेसम्म करेक्सन आउँदैन।
लाग्दैन लाग्दैन, दसैँ मान्नु परेन, दसैँ मान्नु परेन।
तासको नहर छ नि, तासको नहर बिचमा राख्यो भने अगाडि बस्ने त्यसलाई छक्का दिन्छ, पछाडि बस्ने त्यसलाई नहर देख्छ होइन। नौ जस्तै भनौँ 9 अङ्क ल्यायो भने अपोजिटमा बस्ने त्यसलाई 6 देख्छ,
होइन त घुमन्त सर, दसैँ नमानेको त 3 वर्ष भइसक्यो त, हामीले दसैँ मान्नु पर्दैन त होइन।
अनि एउटाले 9 नम्बर देख्छ, अर्कोले 6 नम्बर देख्छ क्या।
मलाई थाहा छैन, अहिले यिनीहरूले भएका भन्दा विष्णु बस्नेतको झोले कमाइ भन्दा धेरै छ, अब म बोल्दिनँ, त्यो पनि बोल्दिनँ है। चाहिने तुई हातमा ला दुई गरेर तिमीहरूलाई इन्टरटेनमेन्ट दिन्छ, तिमीले भनिन्छ, तल बसेर च्याट लेख्यो।
यस्तो हो क्या घुमन्ते सर, मान्छेहरूले चाहिँ आफ्नो रिस चाहिँ आफूले गरेको गल्तीको रिस चाहिँ आएर अरूलाई पुग्छ नि मान्छेहरूले। हेर्नुहोस्, आफूले गर्न सक्दैन हेर्नुहोस् होइन, आफ्नो एक्सन मिल्दैन अनि आएर चाहिँ रिस पोख्ने चाहिँ कसलाई भनेपछि विष्णु बस्याललाई, विष्णु बस्याल होस् अरू कोही होस् होइन, कोही विज्ञहरू छ फ्रीमा ज्ञान बाँडिरहेको छ भने त्यसलाई गाली गर्ने हो।
हो हो, त्यो
मान्छेहरूको त्यही देखिरहेको छु मैले।
त्यो भनेको आफूले आफ्नो जुन पोर्टफोलियोको पर्फर्मेन्स जुन दिँदैन नि, त्यसको आक्रोशै पोखेको हो क्या होइन।
अब पैसा लिएर भनेको कुरा त कसैको मिल्दैन यार, अनि फ्रीमा भनेको कुरा मिल्न पर्छ भने कहाँ लेखेको छ यार?
क्लब हाउसका मान्छे त विष्णु सरको पछि लागेका थिए, आएका थिए, अब त्यो दुई लाएर नाम पनि आउँछ हेर्नु, विष्णु बस्नेत आएर। त्यसैले विष्णु बस्नेतको त्यहाँ
यति कुरा बुझ्नु पर्यो, पैसा लिएर पैसा तिरेर सिकेको कुरा त मिलिरहेको हुन्न भनेपछि फ्रीमा बाँडेको ज्ञान मिल्छ मिल्दैन त्यो आफै बुझ्नुहोस्।
अब कति धेरै भएन र भने विष्णु बस्यालको सपोर्टमा कुरा बोलेको धेरै भएन र।
मिल्न पनि सक्छ नमिल्न पनि सक्छ।
एकदम धेरै बेर बोल्थ्यो।
सपोर्टमा होइन सर, नमिल्न पनि सक्छ भनिरहेको छ त सर हामीले। अनि उनी चाहिँ के सही कुरा बोल्न मात्रै आउँछन् भन्ने चाहिँ सोच्नुहुन्न के, उनी चाहिँ मेनिपुलेसन गर्न पनि आउन सक्छन् नि त्यो ठाउँमा, त्यो त पनि ध्यान दिनुपर्छ।
एउटा नम्बर छ कि त्यो नम्बरलाई तपाईँले हेर्नुभयो भने 9 नम्बर देख्नुहुन्छ, मैले देखेँ भने 6 नम्बर देख्छु। अब कुन चाहिँ सही हो?
हो, यति कुरा जान्नु भएको रहेछ सर, अनि उहाँ मेनिपुलेसन गर्न पनि त आउन सक्नुहुन्छ त। अनि
हो, त्यही त यो हामीले बुझ्यो भने
फ्रीमा सबै कुरा पाइँदैन सर।
त्यही भएर होइन, सबैको आफ्नो इन्टेन्सन हुन्छ होइन, त्यसबाट चाहिँ हामी जोगिनुपर्छ। कुरा सबैको सुन्ने डिसिजन आफ्नो लिने हो। मेरो टिएमएस कसैले पनि होइन, मेरो टिएमएस कसैले खोलेर आएर सेल गरिदिने पनि होइन, त्यो आफ्नै पैसामा कसैले आएर ब्याङ्कमा जम्मा गरिदिने पनि होइन, होइन। त्यही भएर आफ्नो चाहिँ अरूलाई दोष लाउनु पनि होइन, अर्काको कुरा सुन्ने हो, डिसिजन आफ्नो लिने हो क्या।
त्यो अमरेश कुमारले आज बिहान भनेको त्यो चिर्कटो दिने नेपाल छोडेर भागेर दुबई बस्यो मान्छे चाहिँ को रहेछ? विष्णुजी होइन्छ, अर्को को रहेछ?
ए किरण सर यार, त्यो अमरेश कुमारले विष्णु सरलाई चिन्नु र जान्नु त्यसले दिन्छ भने क्या?
होइन, उसैको मुखबाट मैले नै सुने हो।
उसले त्यो भनेकै छैन, तपाईँहरूले त्यो
नेपालबाट असफल भएर सेयर बजारबाट असफल भएर दुबईमा बसेको मान्छे नलिउँ।
उसले एक्ज्याक्टली त्यो भनेकै छैन।
त्यस्ता पनि मान्छे छन् भनेर भने हो, तर चिर्कटो दिएको उहाँले भनेर भने
चिट उसले भने होइन कि तपाईँले कस्तो कति म्यानुपुलेट गर्नुभयो कि तपाईँले के भन्दाखेरि सुन्नु न मेरो कुरा, उसले एक्ज्याक्टली भनेको के भन्दाखेरि
होइन, विष्णु बस्याल मैले भनिनँ, मैले विष्णु बस्याल भनिनँ, तर अर्को को मान्छे रहेछ भने अर्को कोही मान्छे होला।
उसले त्यो दुबईको मान्छेले
सुन्ने अब अलिकति राम्रोसँग सुन्नु पर्यो क्या, कानको कुजी यसो निकालेर किरण सर, नत्र भने रिपिट गरेर हेर्नु होला गएर त्यहाँनिर साँझ चौतारीमा रिप्ले अनै छ, गएर सुन्नु होला बारम्बार।
उसले दुबईको मान्छेले चिट दियो भने नै छैन। उसले के भनेको छ भने मान्छेहरू फ्रस्ट्रेट भएको छन्।
एकचोटि बुझेन भने दुईचोटि, दुईचोटि बुझेन भने तिनचोटि।
के भनेको थियो अरे एकचोटि भनिदिनु न मलाई।
किन सुन्ने, किन सुन्ने? पोर्टफोलियो राखेको बेला किन सुन्ने?
मैले त्यही सुने हो, अलि बुझेकोले कसले।
उहाँले के भन्नुभएको छ भन्दाखेरि
रिप्ले अन छ साँझ चौतारीमा, गएर एकचोटि बुझेन भने दुईचोटि गएर सुन्नुहोस् होइन।
किन सुन्ने? किन सुन्ने? किन सुन्ने? किन सुन्ने?
अनि गलत व्याख्या चाहिँ किन गर्ने त?
किन सुन्ने?
ल भन्नुहोस् त तपाईँ, गलत गलत व्याख्या चाहिँ किन गर्ने त?
किन सुन्ने? कसले गर्यो?
एउटा कुरा बोलिरहेको छ, अर्को कुरा चाहिँ किन बोल्नु पर्ने?
कसैले गरेको छैन गलत व्याख्या।
तपाईँहरूले सबैले त्यही मात्रै गरिरहनु भएको छ क्या। 3200देखि सबैको म सुनिरहेको छु होइन, कम्प्लिट कुरा कहिले सुन्नु हुँदैन तपाईँहरू।
तपाईँहरूले यहाँ लगाउने भनेको दोष मात्रै रहेछ कि।
छोडिदियो। विष्णु बस्यालले नेपालको सेयर बजार ट्रेड गर्ने नै होइन, किनबेचै नगर्ने रहेछ।
हक्कानी तनाव हुने, घाँटी सुक्ने गरी कराउने मान्छेहरूको पैसा बनेको छैन, ढुक्क हुनुहोस्।
नेपालको सेयर बजार छोडिसकेको रहेछ विष्णु बस्यालले, छोडिदिउँ भयो।
सबैभन्दा सजिलो काम भने अरूलाई दोष लगाउन हो।
छोडेको मान्छेको पछाडि किन नि हौ?
हेर्नुहोस्, यहाँ दोष लगाउने धेरै भयो। अब अस्तिसम्म हाम्रो सुभाष भट्टराई नै भने क्लब हाउसमा, ए तिनीहरूकै ग्रुपले भने हो, तिनीहरूले नै भने हो, तिनीहरूले चिटिदिएको भनेर कन्फर्म सबजनाले जज बनिसकेको थियो सुभाष भट्टराईलाई। त्यसपछि हाम्रो त्यो अरू त्यो के संसद हुनुहुन्छ नि त एकजना होइन, उहाँलाई भने हो। त्यसपछि अहिले विष्णु बस्याललाई। त्यो मान्छेले के भनेको छ भन्दाखेरि मान्छेहरूले यो मेरो कुरालाई कतिले राम्रो पनि भनेका छन् र कतिजना त फ्रस्ट्रेसन भएर एकजना त सिए पनि दुबई जानु भएको छ भने हो कि दुबई गएको मान्छेले मलाई चिट दियो भनेर उसले भनेकै छैन।
अरे को मान्छे हो, कहाँको मान्छे हो, किन डिबेट गरिराखेको भनेको? मजा यस्तो पोर्टफोलियो बढिराखेको तनाव गर्दा।
सबभन्दा सजिलो कुरा भनेको अरूलाई दोष लगाइदिनु, औँला ठहराउन एकदम इजी हुन्छ होइन। त्यही भएर जजमेन्टल नबनाउँ कि आफ्नो पोर्टफोलियो हेरौँ,
त्यही त अर्को अनि कुरान काट्ने अरूले काट्ने।
तर
आफ्नो स्ट्राटेजी बनाऊँ।
ढुक्क हुनुहोस् तपाईँहरू, हक्कानी र हक्कानी यो बुल पनि सकिनेवाला छ। तपाईँहरूको पोर्टफोलियो त्यस्तै पोर्टफोलियो ग्रोथ ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, हक्कानी रहनुहोस्।
जहाँको त्यही हुने चान्सेस पनि छ।
यस्तो
त्यही त मैले अघि
पछि
कुराहरू पटक
भने आफूले
फेरि बढ्न त बढाएको थियो, बेच्न दिएन यसले भन्ने पनि यहाँ धेरै आउँछन् कि।
त्यो होइन, ए पोर्टफोलियो तपाईँहरूको घट्दैन, एलेक्स दाई ग्यारेन्टी गरिदिन्छु, तपाईँहरूको पोर्टफोलियो घट्दैन।
मात्र
कोही
एलेक्स दाइले
ल्याक्स दाइको मात्रै बढ्छ, ढुक्क हुनुहोस्, मात्र ल्याक्स दाइको मात्रै बढ्छ।
मान्छेले केही बोलेर केही हुँदैन यहाँ, त्यो माथि बसेको मान्छेहरूले होइन त्यस्तो बोलेर केही हुन्न। तपाईँको पोर्टफोलियो बढ्दै जान्छ, घट्ने चान्सेस छैन।
होइन, त्यो थ्री ब्ल्याक क्रोज भन्ने कहिले हो?
म त एकदम
मात्र ल्याक्स
त्यो डेड क्याट पनि
म त
दाइको मात्रै बढ्छ पोर्टफोलियो,
सोध्नु मैले त अस्ति
म त म त
कसैको बढ्दैन।
डेड क्याट भन्छन् कि भनेको सोधेको, आज मरेको बिरालो हो कि भनेर सोधेँ, अँ कोही बोलेन यार।
म त एकदम म
यो बन्टु आएको छ, बन्टुले ल्याएको छ नि मेरो सबै आइडी चोर्ने होइन, बन्टु हेरेछ।
अस्ति मैले सोधेँ।
म खुसी छु है आज।
मेरो फेसबुक आइडी सब ह्याक गर्ने मान्छे पनि आएको छ, त्यसलाई पनि स्वागत छ।
बन्टुले दाइ, बन्टुले गर्यो दाइ तपाईँको आइडी सब।
मेरो गरेको नि सबै फेसबुकदेखि सब ह्याक गरेको यहीँ छ त बन्टु हो नि।
कहाँ छ कहाँ छ बन्टु खै? बन्टु भाइ किया है क्या?
म त खुसी छु है, म चाहिँ खुसी छु है आज। साथीभाइ दाईहरू सबैलाई नमस्कार। म
तँलाई मैले बिहानै भनेको किनिस् थियो, सर्किट हानेको।
किने मामा, मैले थोरै के थोरै किने। म खुसी छु मामा, म एकदम म आज धेरै खुसी छु। मेरो पोर्टफोलियोमा आज अघिको अस्ति किनेको स्क्रिप्ट नआउने बेलासम्म 999 रुपियाँ पोर्टफोलियोमा फाइदामा थिएँ भने अहिले त्यो अस्ति किनेको पोर्टफोलियोमा आएपछि 1250 रुपियाँ मेरो।
होइन, आज त मामाको त चारवटाले हान्यो नि त 10%।
ल्याक्स दाई,
मामा 12
ल्याक्स दाई, अब कुरो के आयो भन्दाखेरि मामाको घर टिका लाउन जाने कि दसैँमा भान्जाको घरमा जाने भन्ने कुरो आयो कि।
मान्छे छ, धेरै छ मान्छे धारामा।
होइन
अँ
होइन, टिका म लाउँदिनँ भाइ, कहिले पनि म टिका लाउँदिनँ, टिका लगाइदिन्छु म, दाइ हो, दाइले भान्जालाई टिका लगाइदिने हो।
ल म आउँदैछु दाजु, ल दाईको सर्किटको सर्किट छ, ल एक सर्किट चाहिँ मलाई है त दाई,
म त सधैँ जान्छु, म त सधैँ सधैँ एभ्री दसैँ हो मेरो, म एभ्री दसैँ जान्छु मामाको।
एक सर्किट चाहिँ मलाई है दाजु। ल दसैँ।
तिमीहरूले चम्चा भन्यो भने बालै भएन, तिमीहरू मलाई तल बसेर च्याट लेख्ने मलाई बालै हुँदैन है, त्यो कुरा पनि भन्नु बालै भएन।
मैले भोलि विकासलाई भनिदिन्छु होइन, मैले भोलि विकासलाई भनिदिन्छु एउटा, भोलि 8 बजे भनिदिन्छु एउटा स्क्रिप्ट, त्यो भोलि सर्किट लान भने होइन मलाई भन ल, भोलि त्यो म विकासलाई भोलि किन भन्छु, भान्जालाई म जसै किन भन्छु त्यसलाई होइन, भोलि त सर्किट 100% सर्किट हो त्यो पनि,
तिमीहरू पनि कोही मेरो कर्केर छोराहरू होइन होइन, विष्णु बस्नु पनि कुनै कामको छोरा होइन। खै उडाइदिनु उडाइदिनु भाइ, उडाइदिनु, सब उडाइदिनु।
दाइ मेरो त पैसै सक्यो भनेको, दाइ मेरो त कोल्याटरै सक्यो भनेको, खै म के किन्ने होला, ल बर्बाद भयो।
म भोलि किन भन्दैछु।
के किन्ने एलेक्स दाइ?
कोल्याटर सिद्धियो भनेपछि अब तिमी नि,
त्यो मलाई मात्रै भन्नुहुन्छ अरे क्या मामाले, मलाई मात्रै हो नि त ऊ आज।
म विकासलाई भन्दैछु, विकासलाई तिमीले, विकासले तिमीलाई भन्छ, मैले भोलि एउटा स्क्रिप्ट 10% लगाइदिन्छु।
यहाँ 20% लागिसक्यो दाइ, हजुर पनि कुरा गर्नुहुन्छ।
होइन मार्केट घटे पनि मलाई मतलब छैन भाइ, फेरि त्यो 10% लाग्छ। 100 अङ्कले घटे पनि त्यो 10%ले लाग्छ, 200 अङ्कले मार्केट घट्यो पनि 10%ले सर्किट हान्छ त्यो।
मामा त्यो मलाई भन्नुपर्छ है भोलि बिहान 8 बजे।
म तिमीलाई भन्छु त,
दाइ भोलि बिहानसम्म वेट नगरौँ, अहिले भनिदिइहालौँ ट्याक्कै।
हस् मामा, thank you मेरो मामा।
दाइ हामी थोरै छौँ, जम्मा जम्मा 500 मात्रै छौँ,
किन्न पाएको छैन, मैले किन्न पाएको छैन नि, म कसरी भन्ने भनेको, मैले किनेपछि भन्छु नि।
हामी जम्मा 400 मात्रै छौँ भन्नु न दाइ, भन्नु के भन्छ, मामा भान्जा मात्रै खालि तपाईँहरू यार गर्ने।
होइन घुमन्ते म भन्दिनँ अहिले, मैले किन्नै पाएको छैन त, मैले किनेको भए भन्दैन थिएँ, मैले किनेको छैन। I'm sorry, मैले
आज मार्केट आवरमा मामाले एउटालाई भनेर मैले खाएँ त, अनि कुनमा 96 रुपियाँ आएछ त्यो हेर्नुहोस्, तपाईँले थाहा पाइहाल्नुहुन्छ।
अरू कुरो थाहा छैन मलाई, कि ल्याक्सको कि विजयकोमा म दसैँमा टिका थाप्न आउँछु। एक सर्किट चाहिँ मलाई चाहियो,
हो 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 हो, सही हो सही हो। दक्षिणा दिनु परेन, एक सर्किट दिए हुन्छ होइन फाइनेन्स सर?
मलाई एक सर्किट चाहिँ चाहियो, पुरा पुरा एक सर्किट चाहियो।
दक्षिणा दक्षिणा दिनु परेन, एक सर्किट दिए हुन्छ।
ओके ओके, त्यो विजय दशमी सुरु भएपछि पाउनुभयो त्यो एक सर्किट लाग्ने किता।
त्यो होइन, दसैँमा म आउँदैछु त्यहाँ पोखरामा, मलाई ट्याक्कै एक सर्किट चाहियो।
हो, अघि मामाले भन्नुभएको थियो दिउँसो हामी यो मार्केट रनिङ हुँदै ल भान्जा यो हेर किन भनेर, मलाई त्यसमा चाहिँ राम्रै नाफा भयो। कम्पनी अब अहिले भन्ने त के भएर हेर्दा पनि हुन्छ। हिमालयन लघु वित्तीय संस्था भन्ने हो। मैले एकचोटि दिउँसो पनि भनेको थिएँ, हाम्रो त्यो यही ग्रुपमा भनेको थिएँ एकचोटि हिमालयन लघु वित्तीय हेर्नु है।
अघि विजय सर तपाईँले अनि हाम्रो दाइलाई चाहिँ कंस जस्तो मामाको बोलेको केही पुग्दैन भन्ने, अनि अहिले दाइको अगाडि चाहिँ तपाईँले त्यस्तो भन्ने, त्यस्तो नगर्ने क्या।
मैले कहिल्यै त्यस्तो भन्दैन, मैले कहिल्यै त्यस्तो भन्दिनँ।
खै अहिले मैले त ए हाम्रो मामाको भर छैन, ती मामाको भने नि त अनि।
हाम्रो मामाले ए आमा मामा ल देख्नुभयो यहाँ मामा भान्जाको फेरि सम्बन्ध यहाँ के हुनसक्छ भन्ने, यिनीहरूको कसैको कुरा नपत्याउनु, कसैको कुरा पत्याउने होइन। उस प्रकाश मामाले माथिबाट हेरिराख्नु भएको छ, उहाँ हाँसिराख्नु भएको छ है, उहाँलाई थाहा छ के छ हाम्रो।
होइन यो बजार।
दाइले भन्नु न त, खालि आफ्नो भाइलाई मात्रै भन्ने, भाइहरूलाई बिर्सिने दाइ, यस्तो तालले हुँदैन है दाइ।
मामाले भनेको कुरा मैले फुत्काइदिएछु यहाँ। अस्ति पनि त्यो के अरे एमएमके को कुरा सर्किट लाग्छ भन्ने कुरा मामाले मलाई फोन गरेर भने, म एकजनाले मलाई धन्यवाद पनि दिइसक्नु भयो।
एक दुई सय किता किन्ने साथीहरूले कमाओस् भन्ने मेरो सिद्धान्त हो। एक दुई सय, 1000, 500 किता किन्नेले कमाओस् भन्ने मेरो सिद्धान्त नि हो।
अनि एलेक्स दाइ, म पनि धेरै किन्न सक्दिनँ, मलाई नि भन्नु न।
पुग्यो भन्दैछ,
मैले भनिनँ, म आज मेरो पोर्टफोलियोमा 1250 बढेर आएको छ, म धेरै खुसी भएको छु।
मैले भनिदिइरहेको छु, कहिले भन्ने सर र मैले गोविन्द सर, मैले कहिले भने सधैँ भनिरहेको छु मैले।
हाम्रो मामाको हाँसो मिठो छ क्या सबभन्दा।
फेरि एकचोटि हाँसौँ न फेरि।
एक दुई सय किता किन्नेलाई सधैँ मैले भन्दैछु पैसा कमाऊ भनेर तिम्रो होइन, कहिले भनेको छैन मैले, ल भन्नु त।
5000 किता बढ्ने किन्नेलाई त 5 रुपियाँ बढे पनि 25,000 बढिहाल्यो नि होइन मामा? एक दुई सयलाई हो सर्किट।
हिजो हल्ट हुन्छ भन्ने सर पनि माथि नाक लामै देखाएर बसेको रहेछ नि।
किन हल्ट जस्तै त भयो नि।
जस्तै कहाँ छ, तपाईँले त पक्का पक्की गर्नुहुन्थ्यो।
कतिपय कहाँ पक्का पक्की हेरेर राम्ररी सुन्नुहोस्, हुन सक्छ भनेको छ। हुन सक्छ भए जस्तै हो। चित्त बुझेन यति बढेर।
हामीलाई त बढ्छ भन्ने हामीलाई पूर्ण विश्वास थियो, तपाईँको कुरा चाहिँ ए।
त्यही विश्वास त भने मार्केट बढ्छ, मजाले बढ्छ, हल्ट पनि हुन सक्छ। त्यो मलाई त्यस्तो लागिरहेछ। मार्केट त अब हो, जे पनि हुनसक्छ, तर एकदमै राम्रोसँग बढ्छ। एउटा सांसदले बढ्दा त्यस्तो भएको थियो भने प्रधानमन्त्रीले भनेको कुरा आइरहेछ, त्यस कारण मार्केट बढ्छ भने बढ्यो त, घट्यो र?
बुढाले केक काट्ने भनेको थियो, केक खान चाहिँ जानुपर्छ है, प्रधानमन्त्रीले काटेको केक खान जानुपर्छ है।
3200 कटेसी हो रे के खान्छ।
धार लगाउनु, धार धार, आज रातभरि मजाले बसेर धार लगाउनु, भोलि काट्नुपर्छ।
मलाई त अघि मेरो पोर्टफोलियोमा 950 बढ्यो भनेको, ए ल बधाई छ, सिरक ओढेर सुत्नु भनिसक्नु भएको थियो दाजुहरूले। अस्ति किनेको स्क्रिप्ट आज आयो, 1250 बढेर आएछ पोर्टफोलियोमा।
के भएको? अघि नै हल्ला हल्ला थियो, अहिले त शान्तै छ त।
एलेक्स मामा गायब हुनुभएको छ नि त यहाँ।
तपाईँहरूको विद्या काम लाग्दैन रे स्वरूप सर, काम लाग्दैन रे। तपाईँहरू के पढ्नुहुन्छ, के पढाउनुहुन्छ तपाईँहरूले?
है, कसले भनेको थियो? कसले भनेको? तपाईँले त भनेको
हे घुमन्ते सर, तपाईँ
अरूलाई विद्यालाई
हामीलाई स्वरूप सरको राम्रो छ, स्वरूप सरको सुनौँ।
जे पाए त्यही नभन्नु फेरि। आज म तपाईँलाई टोक्छु है घुमन्ते सर। तपाईँ भनेको को विज्ञ? विज्ञ देखाउनु एकजना। यो मार्केटको मलाई एकजना विज्ञ देखाउनु, त्यसलाई मैले पिट्छु आज।
कसरी पिट्ने दाइ, मलाई पिट्नु पऱ्यो विज्ञलाई।
ऐनामा हेरेर कुटे हुन्छ है।
एफसीको विज्ञ भनेको बन्टु हो, बन्टु मास्टर हो, मास्टर हो। बन्टु भनेको मास्टर हो, याद राख्नु।
हो, एकदम बन्टु एकदम विज्ञ हो, ठ्याक्कै जे भन्यो त्यही बढ्छ बन्टुले भनेको कुरा।
अर्काको म चाहिँ फेसबुक आइडी चोर्ने मान्छे, अर्काको ऊ चोर्ने मान्छे अब विज्ञ अरे भयो।
यो चाहिँ
चोर कहिले
साँच्चै
नि
विज्ञ हुन्न भाइ, चोर भनेको चोर हुन्छ।
एलेक्सजी, एलेक्स सर, सबै उहाँले भनेको एकदम सही हो। यहाँ मार्केटमा भएको सबैजना बन्टुको चेला हो,
हो हो हो, बन्टुको चेला हो।
हामी त चेला होइन, कहिले हामी चेला होइन। त्यो बन्टु भनेको मैले चिनेको पनि, हामीले चिनेकै एक वर्ष भएन चेला अरे।
बन्टुको चेला हो।
हामी यो मार्केटमा आएको, यो क्लब हाउस कहिले खोलेको, कहिलेदेखि आएको
दाइ बन्टुको
के
हामी मान्छे, अनि तपाईँहरू हामीलाई चेला भन्ने त्यस्तो कुरा नबोल्नु तपाईँहरू।
दाइ यो क्लब हाउस 1990तिर आएको हो दाइ,
हामी यो
यो
1990तिर
क्लब हाउस
चेला,
आएको।
खोलेदेखि आएको मान्छेलाई चेला भन्ने तपाईँ त्यो कालो मुसो लाएरै बस्नु, तपाईँ चाहिँ कालो मुसो लाएरै बस्नु जिन्दगीभर, तर तपाईँको कालो मुसो नै हुन्छ फेसमा।
यो चेला भन्न चाहिँ पाइँदैन है, चेला भन्न पाइँदैन है। चेला भन्ने मान्छेलाई कारवाही गर्नुपर्छ है।
हजुर।
एलेक्स दाई, ल्याक्स दाई, मलाई अरू कुरा थाहा छैन। म दसैँमा एउटा सर्किट पाउने दक्षिणा चाहिँ मेरो एउटा अठोट
हो मामा।
तर चाहिँ एलेक्स दाजुलाई सोध्नुहोस्, तपाईँहरू केही जान्नु मन छ भने चाहिँ नि एलेक्स दाजुलाई सोध्नुहोस् तपाईँहरू, बन्टुलाई होइन।
हजुरसँग माग छ है दाई।
होइन होइन, कङ्गाल सर होइन, बन्टुलाई सोध्ने, बन्टुलाई।
तपाईँहरू
हो त कालो मुसो लगाएको
हाम्रो बरु
माग्नुभएको नाम भन्नु त,
मान्छेलाई, कालो मुसै लाएर आएको मान्छे यार, त्यस्तो मान्छेलाई यार
दसैँको टिका स्वरूप एउटा सर्किट माग्नुभएको कसले अरे सर?
हेर्नुहोस्, दाजुले एमएल उडाउने कुरो छ, दाजुले चाहिँ नि एमएल उडाउने कुरो छ। हेर्नुहोस्, एलेक्स दाजुले चाहिँ नि अब चाहिँ दाईलाई सोध्नु पऱ्यो कि तपाईँहरू
एमएल उडाइसक्नु भयो नि मामाले, एमएल उडिसक्यो त मामाले।
दाजुलाई।
अस्ति मलाई फोन गरेर, अझ हाम्रो सानो ग्रुप थियो, 5-6 जनाको ग्रुप छ, एमएल पनि किन है भनेर मामाले हामीलाई 280।
अनि दाजुको सुनौँ त, अब एलेक्स दाजुको सुनौँ अब चाहिँ बजार चाहिँ।
दुर्योधन र शकुनी जस्तो माया गरेको।
तपाईँ कालो मुसो लाएर आएको मान्छेको कुरै सुन्दैन सर। मुख
हो, दसैँ आउँदैछ, रातो लगाएर आउनुहोस्। अनि दाइसँग चाहिँ एक सर्किटको दक्षिणा पाउनु पर्यो नि त अरुण दाई।
एक नम्बरमा मिल्ने भनेको बन्टुले भनेको, दुई नम्बरमा मिल्ने भनेको एलेक्सले भनेको, तिन नम्बरमा मिल्ने भनेको चाहिँ अरू अनि अरू मात्रै अरू है सरहरू, सर म्यामहरू को को हुनुहुन्छ सर?
शरीरभरि कालो मुसो दलेर आएको मान्छे पनि म बोल्छु, स्ट्याटसै मिल्दैन मेरो, कालो मुसो दलेको मान्छे।
अनि दाजु अब यो अस्ति चाहिँ नि फ्राइडे थर्सडे इभिनिङ चाहिँ नि एलेक्स दाजुले चाहिँ नि अब करेक्सन ठुलै
कसले दल्यो, कसले दल्यो, कसले दल्यो एलेक्सजी? कसले दल्यो कालो मोसो
हजुर दाइ हजुर,
आउँदैछ भन्दै हुनुहुन्थ्यो अघि, त्यो करेक्सन चाहिँ नि कतातिर?
कसले दल्यो? मेरो दाइलाई कसले के गर्यो भन्नु न, केही कुरा।
कसले भन्ने करेक्सन आउँछ भनेर तपाईँलाई कसले भन्ने? त्यो मान्छे गएर सोध्नु करेक्सन आउँछ भन्ने।
दाजुले भने जस्तो लाग्छ दाजु मलाई।
मैले अहिलेसम्म करेक्सन आउँछ भनेको छु?
तपाईँले पनि भने जस्तो लाग्छ।
मैले अहिलेसम्म करेक्सन आउँछ भनेको स्टकमा करेक्सन आउन सक्छ। स्टक हेर्नु त आफ्नो अनिको इन्डेक्स नहेर्नु।
ओके।
कति भन्ने तपाईँहरूलाई, आफ्नो स्टक हेर्नु, इन्डेक्स नहेर्नु।
ओके दाजु। त्यही त आज।
दाइको कुरा मनन गर्ने मान्छेले सधैँभरि पैसा छाप्छ होइन त ल्याक्स दाइ?
हो, स्टक त्यो इन्डेक्स हेर्ने होइन त, आफ्नो स्टक हेरेर कारोबार गर त।
हो दाजु।
होइन, अबको मार्केट के हुन्छ बन्टुलाई सोधे पनि हुन्छ, किनभने बन्टुले चाहिँ कति हो कति उसको टार्गेट भन्दा माथि गइसकेको छ मार्केट होइन।
त
बन्टुलाई सोधे पनि हुन्छ मार्केटको अब
यस्तो
बन्टुले
करेक्सन कहिले आउँछ।
बन्टुले चाहिँ नि फेसबुकमा राखिसकेको छ।
अब तपाईँहरू त नि बन्टुसँगै हो त, तपाईँहरूको जिन्दगीमा कोही पनि छैन। अब बन्टुसँग जाने, अब तपाईँहरू बन्टुसँग जाने कि
ओन्ली चाहिँ
बन्टुले भोलि
पन्टुसँग जानु, मलाई मतलब
हाम्रो ल्याक्स
मार्केट के भन्छ, बढ्छ
बन्टुले चाहिँ नि
दाइसँग है त, अरूसँग होइन।
भनेर।
ल्याक्स दाइलाई,
एलेक्स दाइले त खतरा हँसाउनुहुन्छ है तर।
ए कसले भन्नु?
ल्याक्स दाइलाई। दाइ एकचोटि हाँसिदिनुहोस् त दाइ, दाजुको हाँसो सुन्न मन लागिरहेको छ, दाजु हाँस।
अरुवा सर, भोलि बन्टुले मार्केट बढिसकेपछि भन्छ। ए बन्टु बोलो यार, भाइ बोलो यार, मेरो भाइ बोलो यार।
फेसबुक आइडी र होइन गुगल आइडी चोरेको त, फोन नम्बर दिएको,
बन्टु।
बन्टुले
मेरो पासवर्डै त्यही है, मेरो फोन नम्बर सबै चोरेछ यो मुजीले।
तर यस्तो है, एलेक्स दाईको बोली 1800 र यो मार्केट 3200 पुग्न लाग्दा खोज्दाखेरि पनि उस्तो उस्तै छ। कारण के हो?
हो।
मुनु।
कारण के हो?
मलाई भाइ केही चिन्ता छैन, मलाई लोन छैन,
थाहा छैन कि
दाजु चाहिँ नि सदाबहार हो, दाजु भनेको सदाबहार हो।
मलाई मतलबै छैन।
दाजुलाई सधैँ एभ्री लाग्छ, सधैँ फ्राइडे हो।
दाइ हाँसिदिनुहोस् ल, हाँसिदिनुहोस् खुसियालीमा ल, बधाई छ दाइलाई। दाइ हाँसिदिनुहोस्।
हेर्नुहोस्, दाजु भनेको एभरग्रिन हो दाजु।
किनकि लोन हुने मान्छे के हुन्छ थाहा छ?
दाइ आज कति बढ्यो?
डिप्रेसनमा जान्छ।
दाइ आज कति बढ्यो? कति?
आज बढ्यो 1 करोड 41 लाख बढेको रहेछ भाइ जम्मा।
1 करोड 41 लाख। ल दाइ उस्तो उस्तै बढेछ त दाइ यार, के हो?
बिपिसिएलको के भन्दै हुन्थ्यो नि, यसो भन्नु न।
प्लेजमा राख्ने अनि स्टक अरू किनेर कुदाउने, त्यति हो कुरो।
म ब्याङ्कको लोन लिँदै लिँदैन यसपालि। अब मैले ब्याङ्कको लोनबाट मैले चित खाएँ भाइ। 9%मा लिएको लोन 16% तिर्दा कति खाइयो ठक्कर, त्यो मलाई थाहा छ।
दाइले त माइक्रो फाइनेन्सले डुबाएको थियो, माइक्रो फाइनेन्सले उठाएन दाइ?
अहिले त मजा आइरह्यो होला नि त दाइ, अहिले त
उठाएको छैन
माइक्रो फाइनेन्सले नि
स्वात्त उठिरह्यो होला नि त दाइ।
भाइ, माइक्रो फाइनेन्सले उठाएन, मलाई होटेल उठायो। सबभन्दा राम्रो मलाई होटेल उठाएको। म होटेललाई कहिले पनि नाइ भन्न सक्दिनँ। मलाई सबभन्दा धेरै राहत गरेको ब्याङ्कको होइन होटेलले हो।
पछि क्याच गर्नु भएन।
मलाई सबभन्दा धेरै राहत दिएको होटेलले हो। होटेल, हाइड्रो पावर होइन, मलाई दिएको होटेल र हाइड्रो पावरले।
तर होटेलमा चाहिँ दाइले धेरै राम्रो कुरा गर्नुभएको थियो है, यो कुरामा चाहिँ एप्रिसिएट छ है दाइलाई।
तर एलेक्स दाइले गर्दाखेरि नि यो मार्केट चाहिँ एकदम अगाडि बढेको हो जस्तो भनेर जनताहरूले बजारमा हल्ला चाहिँ गर्दो रहेछन्। पोखराको एलेक्स दाइ हुनुहुन्न थियो भने
जनताले होइन सिप्रोजी, जनताले होइन, यो कङ्गालले हो चाहिँ नि त्यो भनेको चाहिँ नि कङ्गालले हो।
कङ्गालले होइन, अस्ति एल्डरमा भोटिङ गर्दा किन मेरो धेरै आउनु पर्थ्यो नि, तिमीहरूको धेरै आए पनि हुन्थ्यो त।
यस्तो दाजु यहाँ चाहिँ त्यहाँ चाहिँ
अरे
ए
के भयो भने दाजु
दाइलाई धेरै विश्वास छ,
तिम्रो हिरो भए तिमीहरूको आयो हुन्थ्यो नि त।
यस्तो छ दाजु,
दाइले खालि क्यान्डल मात्रै बनाउनुहुन्छ।
यस्तो छ दाजु, त्यहाँ चाहिँ भुइँ मान्छेलाई चाहिँ नि भुइँ मान्छेको नेतृत्व गर्ने भुइँ मान्छेको चाहिँ
भुइँ मान्छे होइन त, नेता धेरै थिए नि त अस्ति एल्डरमा भोटिङ गर्दा किन एलेक्स दाई हिरो होइन?
त्यही त हकहितको लागि लड्ने भनेपछि चाहिँ
हामी त लड्न पनि तयार छौँ, भिड्न पनि तयार छौँ।
होइन, एलेक्स दाई कस्तो भन्दाखेरि म भनिदिन्छु एलेक्स दाईको बारेमा। एलेक्स दाईलाई अहिले दुईटा स्टक सोध्नुहोस् अनि 5 दिन स्टकको रेट हेर्नुहोस् कहाँ पुग्छ, त्यसपछि थाहा पाइहाल्छ एलेक्स दाई भनेको को हो मान्छेहरूलाई।
अब यहाँ सुन्नुहोस्, एलेक्स दाइ के सुन्नुहोस् भने ग्राउन्ड जिरोको लगानीकर्ता भन्छन् बजारमा ओली बुल सुरु भयो, नेप्से
त्यही त भने।
होइन ए भाइ, तँलाई मैले के भन्छु त, फ्युचरको मैले तँलाई के भनेको छु त, फ्युचरको यो मार्केटको हिरो भनेको मैले कहिले भनेको यो कुरा?
अब अल टाइम हाई।
अँ, यो फ्युचरको इच्छा तामाङ भन्दै हुनुहुन्थ्यो अस्ति।
सिब्रो सिब्रो तँलाई मैले कहिले भनेको यो कुरा त फ्युचरको हिरो भनेर कहिले भनेको छु? कति महिना अगाडि भनेको छु?
इच्छाराज तामाङ चाहिँ भन्नु है, इच्छाराज तामाङ चाहिँ भन्नु।
कस्तो दाइले यो फ्युचरको चाहिँ सिप्रो भनेको इच्छाराज तामाङ हो, धेरै लोन लिन्छ, खालि उ गर्छ त्यो।
अरे मैले इच्छा र तामाङ भनेको होइन, फ्युचरको सिब्रो तिमी हिरो भाइ, तिमी बुझ्छौ होइन? अब चाहिँ तिमी कसम होइन, तिमीलाई भेट्दा मलाई प्राउड लाग्छ त पछि मैले तिमीलाई होइन।
एलेक्स दाइ, एलेक्स दाइ, एलेक्स दाइ, म पर्सि चाइना जाँदैछु, चाइनाबाट एलेक्स दाइलाई के ल्याइदिउँ ल, गिफ्ट के ल्याइदिउँ ल भन्नुहोस्।
हजुर, मलाई जुत्ता ल्याइदिने एउटा।
जुत्ता त यहीँ आउँछ नि दाइ, कन्टेनर यार, अलिक महँगो चिज भन्नु यार।
होइन जुत्ता, मलाई जुत्ता, मैले जोसँग बाहिर जाँदा पनि माग्ने जुत्ता, अरू केही पनि माग्दिनँ।
एलेक्स दाईलाई डबल ब्ल्याक ल्याइदियो हुन्छ क्या।
होइन म ए भाइ, म त्यो खान पुग्छ मलाई। मलाई जुत्ता 41 साइज हो जुत्ता।
अब लोकल खाने मान्छेले किन चाहियो डबल ब्ल्याक यार?
त्यतिकै भाइ तँ भनेको तँ आइज, पोहोर आइज नि बल्ल चिन्छस् को एलेक्स दाइ।
हो दाइ, हो दाइ, डबल ब्ल्याकले
तँ
त्यही त
नुहाइदिनु।
डबल ल्याकले नुहाइदिन्छु होला होइन, ग्रिन लेभलले नुहाइदिन्छु भाइ मैले।
एलेक्स दाजुलाई केटाहरूले चिनेकै छैन।
त्यो त के खान्छस् भन्छ।
वाह एलेक्स दाई, यो हो कि जवाब भने यो हो क्या,
त्यस्ता ग्रिन लेभल चाहिएन ग्रिन लेभल
दाजु डबल ब्ल्याक खुवाउनु पर्यो
ए भान्जा,
जवाब भने यो हो क्या एलेक्स दाई।
डबल ब्ल्याक।
ए विकास भान्जा भन्दै थियो यसलाई, बियरले दाँत माझ्ने मान्छे म, टुथपेस्टमा
यस्ता मान्छेलाई
हो,
बियर हालेर दाँत माझ्ने मान्छे म हो।
मेरै रेस्टुरेन्ट, मेरै रेस्टुरेन्टमा हो, मेरै रेस्टुरेन्टमा, मेरै रेस्टुरेन्टमा हो,
यस्तो मान्छेहरूलाई टोइलेट गरेर भुँडीमा पनि डबल ब्ल्याक राखिदिनुपर्छ है दाइ।
भाइ डबल ब्ल्याक त कति खान्छ, म घरै छ त खान
मेरै रेस्टुरेन्टमा है, त्यो चाहिँ मै छु है।
बाहिरका कसले लोकल भनेको यार, यस्तो लोकल त
भन्न। बियर हालेर टुथपेस्ट माझेर बियरले मुख धोएर हिँडेको म।
दाइ आउँदा
हो, मेरै रेस्टुरेन्टमा
अनि एक दिन
कति क्लब हाउसमै कति
हो, मेरै
चाहिँ 15 लिटर बियर हालेर त्यो उसमा के अरे त्यो मान्छे नुहाउनेमा 15 लिटर जति बियर हालेर त्यहाँ स्विमिङ गरेको मान्छे
ह्याप्पिङ हुन्छ दाइ।
रेस्टुरेन्टमा।
म यो।
15 लिटर बियर हालेर स्विमिङ पुलमा
बाटोमा
बाटोमा त
पुलमा
15 लिटर बियर हालेर अनि स्विमिङ गरेको थियो।
कसम तपाईँको होइन, डलरले चुरोट सल्काएको मान्छे हो त, डलरले चुरोट सल्काइदिएको रिस उठ्यो रक्सी खाँदा, डलर
49वटा,
हो, सही हो, सही हो, सही हो, सही हो, गर्नुपर्छ कहिले काहीँ
सल्काएर अनि चुरोट सल्काइदिएको।
49वटा मेरो दोकानको स्टक
जिन्दगानीमा।
ए मेरो के थिएन भनेको भाइ, ओरेन्ज मेरो रेस्टुरेन्ट भान्जालाई सोध, म भनेको मलाई मकै छैन त पैसाको।
भ्याइएको है त्यो दिन।
अहिले पनि पोखराको धान मैले अहिलेसम्म जिन्दगीमा चामल किनेर खाएको छैन भाइ, भयो सिद्धियो।
तपाईँलाई ओरेन्ज जाउँ है, जाउँ पामेतिर
चिन्ठो
चामल किनेर खा।
घुम्न जाउँ है, पामे साइडतिर घुम्न जाउँ है, पामे साइडतिर घुम्न जाउँ।
कुडोको धानको भात
कति रोपनी हो आँखाले हेरेर भ्याइँदैन है, मामाको ढाँटेको होइन मैले, फेरि
होइन, चिन्ठो कुडोको धानको भात आफ्नै खेतमा फलेको होइन त।
भ्याइँदैन आँखाले हेरेर पामेतिर।
दाइ स्टकको त धनी नै हुनुहुन्थ्यो, तर त्यो धानको पनि धनी हो दाइ। कुरो के हो, मैले त अहिले फर्स्ट सोधेको।
धानको धनी भन्दा नि खेतबारी भएपछि धान फल्ने हो, कहिले त्यहाँ धान फल्छ कहिले गहुँ फल्छ, तर आँखाले हेरेर भ्याइँदैन है, आँखाले हेरेर भ्याइँदैन। जानुपर्छ पामेतिर आउनुहोस् घुम्न, म देखाइदिन्छु ल। हो, ओरेन्ज बुम भन्ने तपाईँको यो हलन चोकभन्दा थोरै माथिको रेस्टुरेन्ट मामाको थियो है। त्यहाँ मामाले दिनको 8-10 लाख रुपियाँको बियर मात्रै बेच्नुहुन्थ्यो है, बियर मात्रै बेच्नुहुन्थ्यो है मामाले।
ल ल दसैँमा आइने भयो है त।
त्यति चाहिँ एज ब्यान्डले कन्सर्ट हान्थ्यो है मामाको ओरेन्ज के अरे रेस्टुरेन्टमा है, ओरेन्ज बुम भन्ने रेस्टुरेन्टमा। त्यो फेरि रियालिटी हो, म झुटो बोल्दिनँ, म अब झुटो कुरो रबाब देखाउनु हुन्न, जे हो त्यही बोल्ने मान्छे हो है म, मामाको पक्षको मान्छे हो म।
आज मैले एलेक्स बोरालाई उता बागलुङ बस पार्कतिर देखाएको थिएँ यार, कति 3:30 बजीतिर हो क्या।
हो, उहाँ चाहिँ अफिस उहाँहरूको उहाँ सिर्जना चोक छ नि त अफिस, प्रकाश दाईहरू उहाँहरूको अफिस छ नि त।
ए, एलेक्स बोरो ऊ दामुहरूले यता मार्केटमा काम गर्छन् कि नै?
दाइको नेट, दाइको नेट गयो, बोल्नु भयो, दाइ जानुभयो, दाइ जानुभयो, ठिकै छ।
हेलो एलेक्स। ए,
श्याम दाइ अहिले के भनेको तपाईँले बियर मार्केट कसैले भ्याइँदैन भन्नुभयो।
मार्केटले 3000 प्लस, मार्केटले 3000 प्लस देखाइरहेछ, त्यसपछि फेरि अर्को प्रेडिक्सन गरौँला। बिचरा बिजनेसहरूको दिमाग किन चाट्ने कि, बिचराको कामै त्यही हो त। अब धर्का तल र माथि पुरा चाहिँ त्रिभुज आकारका धर्का हुन्छन्। अब यो भन्यो भने यो, यो भन्यो भने यो, त्यो भन्यो भने त्यो, त्यो त्यो त भइरहन्छ त। अब बिचरा बिजनेसहरूको के दिमाग चाटिरहनु।
त्यो जे देखाएको छ त्यही बोल्नु भएको है।
बन्टु बन्टु
त्यो इलोट वेब चार्टमा त्यही देखाएको छ है, त्यही देखाएको छ इलोट वेब चार्टमा।
नै त्यही त।
ए बन्टु।
ए श्याम दाइको पनि इलेक्ट्रेड चार्ट सुनाइदिनु न भान्जालाई, सुनाइदिनु न भान्जा कतिको जिग्जाग आएको सुनाइदिनु न भान्जालाई।
छ। अँ, त्यो चाहिँ त्यो चार्टले वास्तवमा काम गर्यो नि त, एकदम मिल्यो यार त्यो चार्ट
ल सरहरू, अब एउटा खुसीको कुरा सेयर गरौँ।
मिल्यो नि त।
मै खोल्छु है इलोट वेब चार्ट।
शेयर बजारको आकार हालसम्मकै ठुलो, यो 2078 भदौ 2 गते आकार।
त्यो 3 बजीतिर थाहा पाएको हामीले।
एकछिन सुन्नु न श्यामजी, एकछिन सुन्नु भने त्यसै बोल्नु सबै। 2078 भदौ 2 गतेको आकार, बजारको आकार कुल 44 खर्ब 68 अर्ब रुपियाँ थियो भने आजको कुल मूल्य 45 खर्ब 41 अर्ब पुगेको छ। यो पहिलो रेकर्ड बनेको छ।
भनिदिएको दाइलाई, श्याम दाइलाई, श्याम के भन्छ तिमीले?
होइन, सम्पत्ति बढिसकेपछि त, सम्पत्तिको मूल्य बढिसकेपछि त अनि
घुमन्त एकदम हो क्या।
श्याम दाइ झन् त जी बोलेको अब एकछिनपछि
मान्छेले नोट कमायो भने सुन्नु न, सुन्नु न,
सम्पत्तिको आकार मूल्य।
तपाईँले के
सुन्नु न, मान्छेले नोट कमायो भने सबै ए प्रधानमन्त्री पनि केही होइन, सानो लाग्छ क्या।
नोट कमायो भने अब साँडे उफ्रेको उफ्रै छ, अब कहाँ हुन्छ त, अब कहाँ टेर्छन् त भाइहरूले।
अब सेयरको मूल्य बढ्दै जाँदा बजारको सम्पत्तिको मूल्यको आकार पनि अहिलेसम्मको सबभन्दा उच्च भएको छ सरहरू। यो खुसीको कुरा हो, हामी सबैलाई बधाई छ।
पुरानो रेटमा पुग्ने बेलासम्म त साँच्चै बजार त कति हुन्छ होला है त्यो दिनको भोल्युम, I mean त्यो पैसा, I mean turn over.
के हो कुरो? I'm nobody sir, आउनु न एकछिन माथि आउनु त। के हो कुरो? मैले यो फेसबुक छैन, कसरी खोल्ने यो? खुल्दैन मेरो। आउनु त माथि आउनु भनिदिनु न। ए सिप्रो सर,
हजुर,
कहाँ जाने हो तपाईँ?
म त चाइना जाने हो होइन मस्त। अब म चाहिँ 2078 को भदौ 2 गतेको बजारको कुल यो 44 खर्ब 68 अर्ब रुपियाँको यो सम्पत्ति बढेर 45 खर्ब 41 अर्ब पुगेको उपलक्ष्यमा चाहिँ आज यो महाराजाको तरबारमा एकदम बोलाउँ भन्नु बोलाउँ, भित्रैबाट हल्का ज्यानै हल्का बनेर आएको छ।
78को भदौमा सिप्रो सर यति खुसी थिएनन्, के कारण थियो त्यति बेला? के थियो माथि माथि टपमा किनेको थियो क्या?
त्यतिखेर सम्पत्ति थिएन आफूसँग सम्पत्ति थिएन, आफूसँग पोर्टफोलियो थिएन, पोर्टफोलियो थिएन आफ्नो।
सिप्रो थिएन क्या यस्तो। भदौपछि सिप्रोले एसएचएचएल भनेको एक वर्षसम्म नाम लियो ल, एक वर्ष नाम लियो।
सर्किट हाने त यार, आज सर्किट हाने त यार, के कुरा गर्ने यार।
सरहरू बोल्नु है बोल्नु, मामा भान्जा सबै बोल्नु।